साथीहरू, 2081 पुस महिनाको 24 गते बुधबारका दिन, यो अब पुसको बुधबार सधैँ यो नायब सुब्बाको भ्याकेन्सी खुल्छ, तपाईहरुलाई थाहा छँदैछ। यो सूचना नम्बर 876 081 82 भनेर अब राष्ट्रिय मानव अधिकार आयोग सङ्घीय सांसद निजामती गरी यो विभिन्न पदको यो नायब सुब्बा वा प्रथम श्रेणी सोसर पदका लागि भ्याकेन्सी खुलेको छ, जसमा चाहिँ लोकसेवा आयोग धनकुटा कार्यालय भनेर खुल्ला 10 जना, यो खुल्ला 21 जना, न्याय सामान्य प्रशासन राजस्व 10 जना गरेर यसरी 21 जना, अनि यो महिला आदिवासी जनजाति मधेसी भनेर यो विभिन्न पदमा भ्याकेन्सी खुलेको छ। जस्तै यो जलेश्वर कार्यालयको लागि छुट्टै यो अब खुल्लामा 21 जना, यो न्याय सामान्य प्रशासन राजस्व भनेर विभिन्न विधा समूह छुट्याएर देख्न सक्नुहुन्छ। अनि त्यसै काठमाडौँ कार्यालयको लागि खुल्ला, अब यो महिला, यो आदिवासी जनजाति भनेर यो विभिन्न एकदम काठमाडौँको लागि त सबैभन्दा धेरै खुल्लामा 45 जना भ्याकेन्सी खुलेको छ साथीहरू। यो विभिन्न पद अब यो राष्ट्रिय मानव अधिकार आयोग भनेर चाहिँ यसमा चाहिँ प्रशासन लेखा गरेर 8 जना, अनि महिलाको लागि एक एकजना, जम्मा 1 जना खुलेको रहेछ महिलाको लागि। राष्ट्रिय लोकसेवा आयोग पोखरा कार्यालयको लागि भनेर खुलेको छ, जसमा खुल्लामै 14 जना। यो चाहिँ विभिन्न अहिले एकदम ठुलो मात्रामा भारी सङ्ख्यामा यो नायब सुब्बा सरहको लागि अब लोकसेवा आयोग कार्यालय बुटोलमा 16 जना, महिलाको लागि 3 जना, यसरी यो विभिन्न समूह सामान्य राजस्व गरेर भ्याकेन्सी खुलेको छ साथीहरू। जसमा लोकसेवा आयोग कार्यालय दिपायल, जसमा न्याय प्रशासन लेखा राजस्व गरेर खुल्लामै 11 जना दिपायलमा पनि। त्यस्तै गरी न्याय प्रशासन यो भइहाल्यो। जसमा चाहिँ अब लिखित कार्यक्रम कहिले हुने भनेको छ। प्रथम चरण प्रथम पत्र भनेको सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षण, जुन चाहिँ 2081 साल फागुन महिनाको 17 गते दिनको 1 बजे भनेको छ। त्यसपछि द्वितीय चरण भनेको छ यहाँ। अब द्वितीय चरणको लागि चाहिँ पहिलो चरण परीक्षा उत्तीर्ण भएका विद्यार्थी मात्र द्वितीय चरणमा सम्मिलित हुन पाउनेछन् भनेको छ। द्वितीय पत्र सबै समूहको लागि चाहिँ सामाजिक अध्ययन र सार्वजनिक सेवा व्यवस्थापन भनेको जसको इक्जाम चाहिँ 2082 वैशाख 13 गते दिनको 2 बजे हुने भयो। त्यस तृतीय पत्र सबै समूहको लागि चाहिँ यहाँ छुट्टा छुट्टै समय तोकिदिएको छ। न्यायको लागि 1 महिना 14 गते, अब सङ्घ प्रशासनको लागि 15 गते, लेखाको लागि 16 गते, सामान्य प्रशासन राजस्वको लागि 17 गते र परराष्ट्रको लागि चाहिँ अब इङ्ग्लिस ल्याङ्ग्वेज डिप्लोमेसी भनेको छ, यहाँ चाहिँ 18 गते दिनको 2 बजे भनेर समय तोकिदिएको छ। त्यसै राष्ट्रिय मानव अधिकार सेवातर्फ भनेको छ लिखित कार्यक्रम चाहिँ यो राष्ट्रिय मानव अधिकार सहायक प्रथम पत्र चाहिँ 2082 1 महिना 19 गते भनेको छ। द्वितीय पत्र चाहिँ 20 गते, यो लेखापालमा हो भने तपाईँ 21 गते परीक्षामा सहभागी हुन सक्नुहुनेछ, जसको चाहिँ परीक्षा समय चाहिँ दिनको 2 बजे भनेको छ। विज्ञापन सम्बन्धी सूचना भनेको छ यहाँ। अब परीक्षाको किसिम पाठ्यक्रमले तोके बमोजिम लिखित, कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता, यो 3 किसिमले हुने भइहाल्यो। परीक्षा केन्द्र भन्ने दिएको छ यहाँ। प्रथम र द्वितीय चरण चाहिँ केन्द्रीय कार्यालय बाहेक सबै आयोगका कार्यालय भनेको अब जस्तै तपाईँले लोकसेवा आयोग तोकेको जलेश्वर कार्यालयमा भ्याकेन्सी खोल्नुभयो भने त्यहीँ गएर तिनीहरूको केन्द्रीय कार्यालयमा जानु पर्यो। सिराले अब सिराको लहानमा छ, पर्साको वीरगञ्ज, त्यसरी जहाँ तोक्छ त्यहीँ गएर तपाईँले परीक्षा दिनुपर्ने हुन्छ। राष्ट्रिय मानव अधिकार आयोगको लागि भने काठमाडौँ कार्यालय तोकी बमोजिम हुनेछ भने अब राष्ट्रिय मानव अधिकार सेवामा तपाईँले भर्नुहुन्छ भने तपाईँ काठमाडौँ चाहिँ इक्जाम दिन जानुपर्ने हुन्छ। त्यसै दरखास्त दस्तुर भनेको दिएको छ यहाँ। प्रत्येक विज्ञापनको लागि 700 रुपियाँ र एकै सेवा समूहको समावेशी समूहतर्फ थप 200 रुपियाँ एक्स्ट्रा लाग्ने भयो। तपाईँले जस्तै सामान्य लेखामा भर्नुभयो, त्यसै खुल्लामा 700 गरेर भर्नु, तपाईँ महिला भएर थप्नुभयो भने 200 रुपियाँ एक्स्ट्रा लाग्ने भयो। त्यस्तै दरखास्त दिने अन्तिम मिति भनेको छ यहाँ। अब यो माघ महिनाको 15 गतेसम्म सिङ्गल दस्तुर र 22 गतेसम्म डबल दस्तुर भनेको छ। त्यसै उम्मेदवारको हकमा भने चाहिँ 18 वर्ष पुरा भई 35 वर्ष ननागेको यो पुरुषको हकमा र महिला तथा अपाङ्गको हकमा चाहिँ 40 वर्ष ननागेको भनेको छ। यो अब यो माघ महिनाको 15 गतेसम्म 18 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनुपर्ने भयो। त्यसो अब तपाईँ स्थायी निजामती कर्मचारी हुनुहुन्छ भने उमेरको हक लाग्ने छैन भनेको छ। त्यसपछि।
अर्को यहाँ आएछ दरखास्त दस्तुर बुझाउने विधि र स्थान भनेर देखेको छ। दरखास्त दस्तुर अब अनलाइन मार्फत विद्युतीय माध्यमबाट सोझै मास्टर आइडीबाट उल्लेख गर्न भएको अवस्थामा ब्याङ्क भाउचर गरी बुझाउन सकिन्छ। यो अब अनलाइन बुझाउनु भइहाल्यो। बुझाउने अवधि चाहिँ ढिलोमा 10/23 माघको 23 गतेसम्म तोकिएको परीक्षा दस्तुर वा दबर दस्तुर अनिवार्य रूपमा बुझाइसक्नुपर्नेछ भनेको छ। अब यहाँ अपलोड गर्नुपर्ने कागजातहरू उम्मेदवारको शैक्षिक योग्यता, तालिम, अब यो खुल्ने कागजातहरू विज्ञापनमा तोकिएको जे जे तपाईँहरूलाई चाहिन्छ त्यो चाहिँ PDF फर्मेटमा अपलोड गर्नुपर्नेछ भनेको छ। अब नागरिकताको चाहिँ तपाईँहरूले JPG फर्मेटमा अपलोड गर्नुपर्नेछ, अगाडि र पछाडिको दुवै भाग स्क्यान गरेर भनेको छ। अनि अन्तर्वार्ता अघिका परीक्षा कार्यक्रम हुने मिति लिखित परीक्षाको प्रकाशित हुँदा सूचना गरिन्छ भनेको छ। अब तपाईँ लिखित परीक्षा पास भएपछि बल्ल त्यही समयमा सँगै आउने भयो कि तपाईँको अन्तर्वार्ता कहाँ र कहिले हुन्छ भनेर। अब पदमा रही गर्नुपर्ने काम भइहाल्यो। अब तलब अब प्रचलित कानुन बमोजिम सबैलाई थाहा भइहाल्यो। आवश्यक न्यूनतम योग्यता लेखेको छ यहाँ। निजामती सेवातर्फ न्यायको लागि अब न्याय कानुन वकिल समूहको लागि अब मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रमाणित प्रमाण वा सोसन उत्तीर्ण भनेको छ। अब तपाईँले कुन समूहमा फर्म भर्नुहुन्छ त्यसको लागि अब मान्यता संस्थाबाट कुनै पनि विषयमा 10 जोड 2 भने अब यसरी छुट्टा छुट्टै छ। राष्ट्रिय मानव अधिकारको आयोगको लागि नै अब यो यहाँ शैक्षिक योग्यता तोकिदिएको छ। यहाँ एउटा नोट दिएको छ साथीहरू, 2078 9 महिना 7 भन्दा अघि एसएलसी प्रमाणपत्रको हकमा कक्षा 11 र 12 को प्रत्येक विषयमा न्यूनतम D+ ल्याएको हुनुपर्ने, 1.6 भन्दा कम ल्याएकोलाई चाहिँ यो फर्म भर्न पाइने छैन साथीहरू। तपाईँले यो चाहिँ ल्याउनु भयो होला। अब प्रथम तथा खुल्ला समावेशी परीक्षाको लागि विशेष सूचना भनेको छ। प्रथम चरणको परीक्षा उत्तीर्ण हुनको लागि 45% अङ्क, कम्तीमा 45% चाहिँ अङ्क ल्याउनु पर्ने हुन्छ। त्यसपछि बल्ल द्वितीय परीक्षाको परीक्षा दिन पाइने भयो। अनि द्वितीय परीक्षामा प्रथम पत्रको यो परीक्षा अङ्क चाहिँ जोडिने छैन। यो चाहिँ प्रथम छुट्टै हो, पास भएपछि द्वितीय दिनु पाइयो तर अङ्क चाहिँ जोडिनु भएन। उम्मेदवारले पेस गर्नुपर्ने थप कागजात भनेको छ। अब यहाँ खुल्ला पदको लागि दरखास्त दिने चाहनाले अब के के कागज चाहिन्छ त्यो पेस गर्नुपर्ने हाल्यो। शैक्षिक योग्यता मूल प्रमाणपत्र नभएको अवस्थामा के गर्ने भने अब जस्तो तपाईँको रिजल्ट आयो, पास हुनुभयो तर मार्कसिट चाहिँ नआएको हुनसक्छ, त्यस्तो अवस्थामा चाहिँ के गर्ने भनेर यहाँ विशेष व्यवस्था देखेको छ। जसको लागि चाहिँ तपाईँ पास भइसकेको भनेर तपाईँको विद्यालयले प्रमाण गरिदिएको एउटा कागज भए हुनेछ र पछि परीक्षा यो आवश्यक प्रमाणपत्र आइसकेपछि चाहिँ मूल प्रमाणपत्र अपलोड गर्नुपर्छ भनेको छ। एकीकृत अब यो समूहको लागि दरखास्त फर्म भइहाल्यो। अब समावेशी समूहतर्फको लागि आवश्यक पर्ने थप कागज भनेको छ। अब आदिवासी जनजाति हो भने अब तपाईँको प्रमुख जिल्ला यो अधिकृत अधिकारीबाट सूचीकृत जारी भएको प्रमाणपत्र चाहिँ अब मधेसी हो भने त्यही हो, अपाङ्गको लागि पनि त्यही हो। यसरी चाहिँ तपाईँले कागजात जुटाएर फर्म भर्न सक्नुहुन्छ। यो एकदम भारी मात्रामा यो एकदम ठुलो मात्रामा भ्याकेन्सी खुलेको देख्न सक्नुहुन्छ। त्यस्तो पाठ्यक्रम सम्बन्धी केही जान्नु पऱ्यो भने अब यो वेबसाइटमा जान सक्नुहुन्छ आएको। नायब सुब्बाको लागि चाहिँ अहिले चाहिँ यो अहिलेसम्मको एकदम ठुलो मात्रामा चाहिँ यो साल भ्याकेन्सी खुलेको छ। यो परीक्षा फर्म अहिले माघमा भरे नै मेन परीक्षा वैशाखमा हुने भएकाले तपाईँहरू फर्म भरेर मजाले पढ्न टाइम पाउनुभएको छ। तपाईँ फर्म भर्नु, पढ्नु, फर्म भर्न केही गाह्रो समस्या परेमा म्यासेज गर्नुहोला, म सिकाउनेछु। हस् त, अल the best.